सत्यको कुनै एउटा पहिचान, कुनै नाम हुँदैन। मिथ्याको जस्तो ठूलो अभिमान कुनै शान हुँदैन। जल झैँ शीतल, फूल झैँ कोमल, सुन पितल, किसान झैँ फोहोर, आकाश झैँ विशाल, स्पर्श झैँ सूक्ष्म, सगरमाथा झैँ हिमाल, थोपा झैँ पूर्ण, सत्यको कुनै दाम हुँदैन। कुनै एउटा पहिचान, कुनै एउटा काम हुँदैन, नाम हुँदैन। यो कविता हो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको। केही समय अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अथवा काठमाडौँ महानगरपालिकाले उच्च अदालत र सर्वोच्च अदालतबाट मुद्दाको फैसला आफ्नो पक्षमा आएपछि मेयर बालेन शाहले खुसी हुँदै लेखेको यो कविता तपाईले सुन्नुभयो। कति अर्थपूर्ण र अत्यन्त प्रभावकारी र समय सान्दर्भिक कविता लेखेका छन् मेयर बालेन शाहले। हुन त उनी एक र्यापर, इन्जिनियर र त्योभन्दा पनि बढी चर्चित कलाकार हुन् र अझ बढी त उनी नेतृत्व गर्न सक्ने र नेपालकै एउटा स्वच्छ र उत्कृष्ट छवि भएको नेताको रूपमा समेत परिचित छन्। बालेन शाहलाई एउटा मात्र परिचय दियो भने त्यो अन्याय हुन जान्छ। तर यति बेला जसरी मेयर बालेन शाहको विरोध भइरहेको छ र काम गर्नका लागि पटक पटक बाटो छिकिरहेको छन्, तिनीहरूले पक्कै पनि यो भिडियो हेर्नुपर्छ र उनीहरूले मेयर बालेन शाहले गरेका राम्रा कामहरूलाई समेत नजिकबाट निहाल्नुपर्छ। विरोध गर्ने र अर्काको खेदो खन्ने तिनै मानिसहरू हुन् जसले आफ्नो व्यक्तिगत स्वार्थका लागि देश र जनताको कुभलो चिताउँछन्। अदालत र उच्च अदालतबाट समेत आफ्नो पक्षमा परिसकेको फैसला यति बेला काठमाडौँ महानगरपालिकाका केही त्यस्ता नेताहरू जुन अदालतलाई आफ्नो मुठीमा लिन चाहने नेताहरूले गर्दाखेरि अहिले बालेन शाहलाई एक्लो बनाइरहेका छन्, जसले गर्दा मेयर बालेन शाहले गरेका कामहरूमा समेत विरोध आउन थालेको छ र कामै गर्न नदिने ठुल्ठुला षड्यन्त्रहरू समेत यति बेला तपाईँ हामीले नजिकबाट देखिरहेका छौँ। एकैछिन आउनुहोस् न, हाम्रो भिडियोलाई धेरै दर्शकसम्म पुर्याइदिनुहोस् जसले मेयर बालेन शाहलाई सपोर्ट गर्नुहुन्छ। तिनै दर्शकहरूसम्म पुर्याइदिनुहोस् जसले मेयर बालेन शाहलाई कुनै न कुनै रूपमा साथ र सपोर्ट गर्न चाहनुहुन्छ, किनकि विकास गर्न चाहने र सोच हुने त तपाईँहरूले मात्र हो र सोच राख्ने क्षमता र त्यत्तिको दक्ष व्यक्ति त तपाईँ मात्र हो। किनकि काठमाडौँका कुनै एउटा षड्यन्त्र गर्ने मानिसहरूले गर्दा अहिले काठमाडौँको विकास आफै पछि परिरहेको छ। उनीहरूको व्यक्तिगत स्वार्थ र ठुलै शीर्ष नेताहरूले समेत काठमाडौँमा काम गर्न नदिएको हुनाले अहिले फुटपाथ निर्माण गर्ने काम, विशेष गरेर काठमाडौँको न्यु रोडमा फुटपाथ निर्माण गर्ने काम समेत अलपत्र पर्ने स्थितिमा छ। त्यसैले गर्दा तपाईँले मेयर बालेन शाहलाई हौसला बढाउनुहोस्, कमेन्ट गर्नुहोस् र अझ अगाडि बढ्नका लागि समेत थप दरिलो बनाउनका लागि तपाईँ हामीले सपोर्ट गर्नुपर्छ र तपाईँ हामी अर्थात् कोही न कोही त छ मेरा लागि भन्ने मेयर बालेन शाहलाई हौसला समेत बढ्ने हुनाले तपाईँलाई बालेनले गरेका यस्ता राम्रा काम कस्तो लागिरहेको छ कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ है। सर्वोच्च अदालत भन्दा पनि कोही छ यो देशमा ठुलो? हो, रहेछ। किनकि सर्वोच्चले काठमाडौँको पक्षमा गरेको फैसलाको विरुद्धमा समेत यति बेला काठमाडौँ महानगरपालिकाका केही षड्यन्त्रकारी नेताहरू लागिरहेका छन्। सरकारकै नेतृत्व गर्ने मानिसहरू अर्थात् उच्च पदस्थ व्यक्तिहरू समेत यति बेला काठमाडौँका मेयर बालेन शाहको विरुद्धमा लागेको तपाईँ हामीले देख्न सक्छौँ। राजा आएको छैन अर्थात् यो देश राजतन्त्र भएको देश होइन, लोकतन्त्र भएको देश हो भन्ने सबैजनाले मानिरहेका छौँ। तर यति बेला न्यु रोडमा राजतन्त्र चलिरहेको समेत हामीले देख्न सक्छौँ। किनकि राजतन्त्र थिएन, लोकतन्त्र हुन्थ्यो भने सर्वोच्च अदालतले अर्थात् उच्च अदालतले गरेको फैसलालाई किन उल्ट्याउनका लागि माग गरिन्छ, अर्थात् अदालतले गरेको फैसलालाई समेत यति बेला नमानी नमानी कुनै एउटा अमुक व्यक्तिको पुतला दहन गरेर किन नाटक मञ्चन गरिरहेका छन्? यो देशका विकास भएन भन्दै उफ्रिने जनताहरू अहिले आफै विकास गर्दाखेरि पटक पटक पछाडिबाट खुट्टा तान्ने मात्र होइन, अब त सिधै अगाडिबाटै हिलो छ्याप्नका लागि निरन्तर लागेका छन्। तपाईँ हामीले यो महसुस गरिरहेका छौँ र प्रत्यक्ष रूपमा समेत देखिरहेका छौँ। बिहानदेखि बेलुकासम्म निरन्तर काम गर्नुपर्छ र छिटोभन्दा छिटो अत्यन्त व्यस्त सडकलाई सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यका साथ काठमाडौँ महानगरपालिका लागिसकेको थियो। तर भ्रष्ट र केही दलाल नेताहरूले गर्दा कामलाई अवरोध पर्ने गरेका कामहरू निरन्तर भइरहेका छन्।
हुन त आफ्नो सत्ता जोगाउनका लागि समेत नसकेर अर्कोपट्टि मिल्न गइसकेपछि उनीहरूमा केही न केही पक्कै पनि स्वार्थ त लुकेकै थियो। नयाँ गर्छौँ भन्नेहरूले केही न केही काम सुरुवात गरिसकेपछि उनीहरू समेत अर्कोतिर मिल्न गए र पुराना फाइलहरू बन्द गर्नका लागि निरन्तर लागे। जब काठमाडौँमा काम सुरुवात भयो फेरि पनि विरोध गर्ने र पुत्लासम्म दोहन गर्नका लागि निरन्तर लागे। हो, कुनै पनि व्यक्तिको नराम्रो काम, नराम्रो पक्ष न सबै मान्छेको राम्रो र नराम्रो पक्ष हुन सक्छ। तर काठमाडौँका मेयर बालेनले गरेको न्यु रोडमा गरेको नराम्रो कामको भन्दा बढी राम्रो काम भएको चर्चा समेत हुन थालेको छ र त्यहाँका विकास चाहने र देश र जनताका लागि सेवा गर्न चाहने मानिसहरू भनिरहेका छन् न्यु रोडको फुटपाथ बनाउनु अत्यन्त धेरै राम्रो हो। तर त्यहीँका केही व्यक्तिहरू यस्ता छन् जसले काठमाडौँमा काम गर्नका लागि समेत आफ्नो अधीनमा राख्ने षड्यन्त्र रचिरहेका छन्। काठमाडौँ हाम्रो मात्र हो, कसैको पनि काठमाडौँ होइन भन्ने उनीहरूको सोच रहेको छ, जसले गर्दा विकास गर्न चाहनेहरूलाई समेत विकास गर्न नदिने रहेछन्। तपाईँ हामीले सोचिरहेको एकजना व्यक्ति आयो भने धेरै गर्न सकिन्छ, अर्थात् परिवर्तन सम्भव छ भन्ने सोचिरहेका थियौँ, तर अहिले यो असत्य हुँदै गएको छ। किनकि न्यु रोडमा काम गर्नका लागि निरन्तर अगाडि बढिरहेका मेयर बालेन शाहलाई पटक पटक बाटो छेकिरहेका छन्। त्यसैले गर्दा सङ्घीय सरकारमा समेत अब अगाडि बढ्न चाहने र राम्रो गर्छौँ भन्नेहरूलाई सबैजना राम्रो गर्नेहरूको एउटा जमात निर्माण हुनुपर्छ, अनि मात्र देश विकास गर्न सकिन्छ र एउटा टिम भयो भने मात्र विकास गर्न सकिने रहेछ। हुन त एक्लै पनि मेयर बालेन शाह पर्याप्त छन्, उनी निरन्तर काम गर्न अगाडि बढिरहेका छन्, तर अझ अगाडि बढ्नका लागि र निरन्तर अगाडि बढेर कुनै पनि कामलाई निकासमा पुर्याउनका लागि एउटा टिम चाहिने रहेछ, त्यो पनि दक्ष र भ्रष्टाचार नगर्ने व्यक्तिहरूको टिमको खाँचो रहेको छ। त्यसैले गर्दा राम्रो गर्नेहरूलाई अब तपाईँ हामीले छनौट गर्नुपर्छ र विकास गर्नका लागि अब सबैजना अगाडि बढ्नुपर्छ। तपाईँलाई चाहिँ हाम्रो भिडियो कस्तो लागिरहेको छ पुरा भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ सक्नुहुन्छ।